हेर्दा स्वर्णिम वाग्लेजीले पढ्नुभयो, तर अन्तर्यमा उहाँको बजेट होइन यो, अहिलेको अर्थमन्त्रीको बजेटै होइन यो, कसले ल्यायो ल्यायो।
होइन, यो होइन। यो बजेटको पछाडि चाहिँ नि उहाँले ओनरसिप चाहिँ पदको लागि हो, अब यति चाँडै चाहिँ राजीनामा गर्दा राम्रो हुँदैन भनेको पनि हुनसक्छ। मान्छेले हामीलाई कर छुट गरो भनेर चाहिँ मक्ख छन्, त्यसले ल्याउन मूल्य वृद्धिले छुट भए भन्दा ठुलो चाहिँ मूल्य वृद्धि ल्याउँछ र रुपियाँ चाहिँ आफूसँग छ, तर त्यसले खरिद गर्न सक्ने वस्तु र सेवाको मात्रा चाहिँ घटेर जान्छ। बजेट बनाउने कुरामा चाहिँ प्रधानमन्त्री र अर्थमन्त्री बिच चाहिँ तात्विक धेरै चाहिँ नै भित्र झमेला छ जस्तो बुझ्नुपर्छ। अब नीति कार्यक्रममा उल्लेखित गरेका कुरा बजेटमा छैनन्। त्योदेखि बाहेक चाहिँ नीति कार्यक्रम राष्ट्रपतिले पढ्दा पढ्दै चाहिँ प्रधानमन्त्री चाहिँ हठात उठेर हिँडेको देखियो होइन दृश्य। त्यो नै नीति कार्यक्रमसँग प्रधानमन्त्री चाहिँ असहमत भए जस्तो छ क्या।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज अतिथि हुनुहुन्छ भीम भुर्तेल। भीम भुर्तेल चाहिँ अब मानवशास्त्र, राजनीतिशास्त्र, समाजशास्त्र र अर्थशास्त्रमा चाहिँ स्नातकोत्तर हुनुहुन्छ, यो त्रिभुवन युनिभर्सिटीबाटै गर्नुभएको र उहाँले चाहिँ एमएससी अर्थशास्त्र होइन मा चाहिँ यो लन्डनको the university of बर्मिङ्घमबाट चाहिँ एमएससी इकोनोमिक्स हुनुहुन्छ उहाँ। सार्वजनिक वित्त र विकास अर्थशास्त्रको मा अध्यापन गराउनुहुन्छ। अलि लामो 7-8 वर्षदेखि एसियन टाइम्समा पनि तपाईँको एसिया टाइम्सको स्तम्भकार पनि त हुनुहुन्छ।
हजुर, एसिया टाइम्स हो।
उहाँसँग विविध विषयमा के हामी संवाद गर्न सक्छौँ, तर आज हामी मूलत बजेटको विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यस मैले अघि नै भनिसकेँ, मसँग हुनुहुन्छ भीम भुर्तेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिलेको अर्थमन्त्री एकदम विज्ञ अर्थमन्त्री, कम्फर्टेबल यस्तो हुनुहुन्छ कि अब दुई तिहाई नजिकको उहाँसँग सांसदको अर्थमन्त्री हुनुहुन्छ। देश विदेशमा जुन खालको उहाँको उचाइ छ, जुन खालको सम्बन्ध छ, त्यो निकै माथि छ, यसो हेर्दा त्यसो देखिन्छ। उहाँले ल्याएको बजेट कस्तो लाग्यो त मलाई?
अब यस्तो छ, तपाईँको उहाँ एकदम काबिल अर्थशास्त्री हो होइन, तिनवटा कन्टिनेन्टका एकदम राम्रो अर्थशास्त्र अध्यापन हुने ठुला विश्वविद्यालयबाट उहाँले चाहिँ उपाधि हासिल गर्नुभएको छ, विद्यावारिधि गर्नुभएको छ अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट होइन, हार्वर्ड विश्वविद्यालयबाट चाहिँ नि मास्टर इन पब्लिक पोलिसी हो जस्तो लाग्छ, एमपिपी गर्नुभएको छ।
विद्यावारिधि गर्नुभएको छ।
त्योदेखि बाहेक संसारका चाहिँ नि एकदम ठुल्ठुला विकास सम्बन्धी संस्थामा काम गरेको जस्तो देखिन्छ बायोग्राफी हेर्दाखेरि उहाँले चाहिँ जुन सार्वजनिक गर्नुभएको। अब विचारधाराले उहाँ चाहिँ नि मार्केट इकोनोमीको कुरा गर्नुहुन्छ होइन, दोस्रो पुस्ताको चाहिँ नि आर्थिक सुधारको कुरा उठाउनुहुन्छ। तर यो बजेट हेर्दा चाहिँ उहाँको विज्ञता, यो त्यो योग्यता अनि अब एउटा ठुलै मोरल इन्टिग्रिटी भएको अर्थशास्त्री पनि हो जस्तो लाग्छ, तर त्यो पनि रिफ्लेक्ट भएको देखिन्न।
ए
त्यो चाहिँ किन हो भन्दाखेरि तपाईँको चाहिँ नि सेकेन्ड जेनेरेसन रिफर्मको कुरा गर्ने जुन चाहिँ नि आर्थिक उदारीकरणको कुरा छ, त्यो प्रतिबद्धता उहाँले देखाउनु भएको छ होइन बजेट भाषणको सुरुमा। तर तपाईँको अन्तरकुन्तरमा हेर्ने हो भने ती कुरालाई चाहिने अन्तर्विरोधी चाहिने कुराहरू गर्नुभएको छ। एउटा म उदाहरणको लागि चाहिँ नि आर्थिक सुधारको कुरा भन्नुभयो, नेपालको अर्थतन्त्र चाहिँ आर्थिक उदारीकरण भन्ने अर्थशास्त्रीहरूले भन्ने नै दुई खालका चाहिँ पन्जी स्किमले चलेका देश हो। त्यो पन्जी स्किम भनेको चाहिँ यस्तो व्यवसाय, त्यो खासमा व्यवसाय चाहिँ सानो हुन्छ, त त्यही व्यवसायलाई चाहिँ स्टक मार्केटमा लगेर त्यसको भ्यालु चाहिँ बढाएर बेलुन जस्तो फुलाइएर अर्थतन्त्र चल्छ। जस्तो उदाहरणको लागि अहिले अमेरिकामा चाहिँ एनभिडिया भन्ने न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टिङ कम्पनी छ, जसले हाई एन्ड चिप बनाउँछ, एआईको चिप, त्यसको गत वर्ष 2025मा चाहिँ कारोबार भनौँ न, त्यो रेभेन्यू भन्छ होइन,
Extreme Energy Drink.
Revenue चाहिँ 141 बिलियन डलर हो, नाफा होइन, रेभेन्यू कुल बिक्री गरेको। तर त्यसको अहिले चाहिँ नि मूल्य कति छ भन्दा 5.3 ट्रिलियन छ। अब नेपालमै भन्ने हो भने पनि दुईवटा स्किम थिए, एउटा घर जग्गा, अर्को चाहिँ सेयर बजार। घर जग्गा चाहिँ उदाहरणको लागि कसरी अप्रत्याशित मूल्य बढाइया छ भने काठमाडौँ यो महानगरको मात्रै घर जग्गाको चाहिँ मूल्य जुन नगरपालिकाले तोकेको छ त्यो जिडिपीभन्दा धेरै छ। अब सेयर बजारमा चाहिँ 335 कम्पनीको सेयर मूल्य चाहिँ एक दिन दुई दिन चाहिँ हाम्रो देशको जिडिपीभन्दा बढी भएको छ 2017मा। अब अहिले त्यस्तो स्किमले चल्ने उसमा उदारीकरण भन्नुहुन्छ, डेरिभेटिभ यस्तो मार्केटको कुरा गर्नु भएको छ। अहिले यी दुइटै चाहिँ नै शिथिल छन्, त्यो त्यसैमाथि कर ठोकिदिनु भएको छ।
उहाँले त्यति मात्रै भन्नुभएको छैन कि मैले यसो त्यसलाई एकीकृत गरेर हेर्दाखेरि उहाँको शब्दै छ त्यहाँ बजेट भाषण वक्तव्य गर्दाखेरि, राज्यको चरित्र बदल्छु, अर्थतन्त्रको स्वरूप बदल्छु, उहाँकै भाषा छ त्यहाँ। र यो सामाजिक आर्थिक विश्लेषण मात्रै होइन, यो यसले चाहिँ देशको दिशाको नक्सा पनि हो यो मैले ल्याएको बजेट भन्नुभएको छ नि त फेरि।
अब उहाँले दाबी त्यस्तो गर्नुभयो, तर त्यो चाहिँ त्यसको बजेटको सिद्धान्त र चाहिँ नि नीतिहरूको बोलेको सेक्सनमा गर्नुभएको छ होइन। तर यो बजेटले त्यस्तो केही पनि गर्नेवाला छैन क्या।
ए
किन भन्दाखेरि चाहिँ नि तपाईँको त्यहाँ एकदम चाहिँ नि सुन्दा आकर्षक लाग्ने टेक्नोलोजीलाई, डिजिटल इकोनोमीलाई भन्नुभएको छ होइन, प्रमोट गर्ने। अब विदेशतिर बसेकालाई चाहिँ नि फरेन चाहिँ नि फन्ड छ होइन, एनआरएन फन्डहरू हेर्दा चाहिँ एकदम आकर्षक लाग्ने छन्। त्यो चाहिँ नि अर्थतन्त्रमा त्यो चाहिँ कस्तो भने 5% या 1% पपुलेसनलाई मात्रै टार्गेट गर्छ क्या, हाम्रो कुल जनसङ्ख्याको त्यो 1% भन्दा कमलाई। जस्तो टेलिकमको सेयर बेचेर एआईमा लगानी गर्छु भनेको छ नि, त्यसले कसलाई फाइदा पुग्छ? त्यसले अर्थतन्त्रको संरचनागत चाहिँ नि सुधार गर्दैन, भइराखेको माथि अझै समस्या थप्छ। म तपाईँलाई उदाहरण दिन्छु, अलिकति थोरै लामो होला होइन। म एउटा उदाहरण के दिन्छु भन्दा हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले बेला बेलामा यो जीवन निर्वाह चाहिँ के अरे जीवन स्तर सर्वेक्षण गर्छ, लिभिङ स्ट्यान्डर्ड सर्वे होइन। र 1985को चाहिँ रिपोर्ट भेटिँदैन, वर्ल्ड ब्याङ्कमा को चाहिँ रिपोर्टमा छ, त्योदेखि बाहेकको वेबसाइटमा छ, तपाईँले आफैले हेर्दा पनि हुन्छ, दर्शकहरूले आफैले। त्यो 95देखि 2003-04मा हुँदाखेरि चाहिँ 40% मान्छेको आम्दानी बढेको छ, बाँकीको घटिरहेछ। 2011मा हुँदाखेरि चाहिँ ओन्ली 10%को मात्रै चाहिँ नि आय बढेको छ होइन। र अस्ति 22-23को रिपोर्ट पब्लिस भयो, त्यो टेबल आएको टेबलै हटाइयो, अहिले त्यो टेबल छैन होइन। भनेपछि त्यो 5%को भन्दा पनि कम मान्छेको आय बढेको होला र लिएका आर्थिक नीतिहरूले चाहिँ नि काम नगरेको भन्ने देखिन्छ। अब अहिले उहाँले गरेको कुराले चाहिँ 1% भन्दा कम मान्छेलाई फाइदा हुन्छ क्या यो बजेटले।
यो बजेटले।
कसरी भन्दाखेरि नेपालको लिट्रेसी रेट 77% हो सरकारी तथ्याङ्क होइन। त्यसपछि फाइनेन्सियल लिट्रेसी रेट चाहिँ राष्ट्र ब्याङ्कको रिपोर्टले 58 दशमलव कति 59 भनौँ।
59।
र अर्को एउटा चाहिँ डिजिटल लिट्रेसी भनेर अध्ययन गरेको 24मा एउटा रिपोर्ट आएको छ, त्यसले 30% डिजिटल लिट्रेसी छ नेपालको भन्छ। अब यो डिजिटल टेक्नोलोजीलाई गरेको टेलिकमको पैसा चाहिँ नि त्यो सम्पत्ति एसेट मोनिटाइज गरेर त्यहाँ हाल्ने भनेको छ, त्यो त एक्सपर्ट मान्छेलाई हो नि त। डिजिटल टेक्नोलोजीको पनि एआई भनेको त 0.005% मान्छे होला, कमसेकम सफ्टवेयर इन्जिनियर हुनु पर्यो।
त्यो मार्केटले आफैले प्रोफिटेबल देखेर बजारले नै त्यहाँ लगानी गर्ने क्षेत्रमा राज्यको सम्पत्ति बेचेर चाहिँ टार्गेट गर्नुभएको छ। र यो कुरा चाहिँ सम्पत्ति चाहिँ नै हुने धनी त्यो क्षमताको वर्गमा लगेर थुपार्ने खालको चाहिँ नि तपाईँको बजेटका उद्देश्य छन्। यहाँ त तपाईँको अहिले अघिल्लो तपाईँको चाहिँ यो लिभिङ स्ट्यान्डर्ड सर्वेले के भन्छ भने बटममा रहेका गरिब 20% जनसङ्ख्याले 1.141% मात्रै नेसनल इन्कमको चाहिँ नि सेयर गर्छन्, होइन? अब यसले त तपाईँको 95% मान्छेलाई चाहिँ यसले चाहिँ त्यो स्किमले के फाइदा दिन्छ त? त्यो पनि सार्वजनिक सम्पत्ति बेचेर लगानी गर्ने भनिसकेपछि बजेटको उद्देश्य कसलाई चाहिँ नि हित गर्ने खालको छ? यो चाहिँ यहाँ मैले भन्ने गरेको छु, यो टाईवालाहरूको लागि बजेट हो, गाईवालाको लागि होइन, किसानको लागि। यहाँ त जनजीविकाको कुरा छ। तपाईँ
जस्तै अलिकति बुझिने भाषामा भन्दाखेरि बजेटको यो भनेको कुनै पक्षमा पनि तपाईँ सकारात्मक हुनुहुन्न, यसको आकारको हिसाबमा,
होइन, आकारले त उहाँको प्रिन्सिपलसँग कन्ट्राडिक्ट गर्छ।
यसको लक्ष्य राजस्वको जुन लक्ष्य छ, वैदेशिक सहायताको जे लक्ष्य छ, यी कुनै कुरामा पनि तपाईँ
उहाँ यी सबै उहाँले बजेटको अगाडिमा चाहिँ नि भनेका कुरासँग ठ्याक्कै कन्ट्राडिक्ट गर्छ क्या, अन्तर्विरोधी छन्। जस्तो मैले उदाहरणको लागि भने आकारमा जस्तो उहाँ चाहिँ नि यो रिफर्मको कुरा गर्ने होइन, वासिङटन कन्सेन्ससवाला अर्थशास्त्री हो होइन, हामी त्यसको आलोचक हो।
ए एउटा आकारमै तपाईँ सहमत हुनुहुन्न, यसको साइजै भएन।
तर उहाँले भनेको कुरा एउटा अस्टोरिटी भन्छ क्या, सरकारी खर्च कटौती गर्ने। जबकि उहाँको बजेटमा चाहिँ आन्तरिक र बाह्य 600 खर्ब ऋण लिएर चाहिँ नि यत्रो सरकारी खर्च बढाइएको छ। लिमिटेड गभर्मेन्ट भन्ने हो क्या। रोनाल्ड रेगनले अहिलेको अवस्थामा चाहिँ सरकार चाहिँ कुनै चिजको समाधान होइन, सरकारै चाहिँ समस्या हो भनेको थियो। त्यही भएर चाहिँ सरकारी खर्च कटौती, लिमिटेड गभर्मेन्ट भनेको चाहिँ सरकारले गर्ने खर्च, आर्थिक गतिविधिमा सरकारको भूमिका चाहिँ सानो बनाउने हो। यहाँ यसरी अस्वाभाविक चाहिँ सरकारको आकार, यो अस्टोरिटी मेजर लिनु भएन भनेपछि उहाँ कसरी आफ्नो विचारधारासँग चाहिँ नै के अरे सङ्गति छ त?
सङ्गति मिलेन,
उहाँ त त्यो विषय विसङ्गति छ। अब अर्को राजस्वको लक्ष्यको कुरा गर्नुभयो यहाँले होइन, तपाईँको चाहिँ नि हाम्रो आयकरमा एकललाई चाहिँ नि 5 लाख, दम्पतिलाई 6 लाख हो थियो, त्यसलाई 10 लाख पुर्याउनु भएको छ होइन।
असङ्गत।
तपाईँको त्यसपछि अन्तशुल्कहरूमा चाहिँ नि व्यापक कटौती गर्नुभएको छ। जबकि हाम्रो मिडल क्लास होइन, मुख्य हाम्रो प्रधानमन्त्री नै अहिलेको दरले चाहिँ ट्याक्सको दायरामा आउँदैन। जुन देशको चाहिँ पर क्यापिटा इन्कम $1500 जति छ, 10 लाख चाहिँ कर छुट दिएपछि ट्याक्स चाहिँ नै उठाउन सकिन्छ। अब त्यो ट्याक्स उठाउँदाखेरि जस्तो एकदम पहिलाको अर्थमन्त्री युवराज खतिवडाले चाहिँ 160देखि 170 अर्ब चाहिँ त्यसले न्यून हुन्छ, कम हुन्छ यो छुट दिएको भनेको छ। मेरो इस्टिमेट चाहिँ 2 खर्ब जति हुन्छ। अनि त्यो पूर्ति गर्न चाहिँ के भने आन्तरिक ऋण उठाउनु भएको छ। त्यसो हुँदा उहाँले आफू जुन सिद्धान्त, जुन आर्थिक दर्शनको वकालत गर्नुहुन्छ त्योसँग मेल नखाने कुरा छन्। अर्को यो बजेटको अर्को ठुलो चाहिने अन्तर्विरोध के हो भन्दाखेरि, यसको असङ्गति के हो भन्दा प्याराडक्स भन्छ अङ्ग्रेजीमा। उहाँ एकदम ठुलो सुशासन, बजेटले सुशासनको मार्फतबाट सुधार गरेर राजस्व लक्ष्य भेट्ने भनेको छ नि। सुशासनका हिसाबले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावली, त्यसपछि बजेट निर्माण गर्ने निर्देशिका चाहिँ पालना गरिया छैन। आफै चाहिँ स्थापित चाहिने विधि नियम चाहिँ मिचेर बनाइया छ होइन। अनि त्यसले चाहिँ नि तपाईँको सुशासन कायम गर्छ। अर्को कुरा, संसदमा पेश भइसकेको कुनै पनि विधेयक चाहिँ नि परिवर्तन गर्न प्रक्रिया छ नि, प्रतिस्थापन विधेयक ल्याउने गल्ती भयो भने अथवा कोही अर्को आफ्नै पार्टीको सांसदलाई चाहिँ त्यसलाई सच्याएर चाहिँ अर्को संशोधन प्रस्ताव चाहिँ पेस गर्नुपर्ने, 4पल्ट 5पल्ट चाहिँ नि तपाईँको चाहिँ संशोधन गरिया छ जताभावी। संसद भन्ने चिज के हो भन्ने कुरा नै छैन क्या,
म त्यहाँ आउँछु। तपाईँ भनेको करको जुन लक्ष्य छ यो पनि मिट हुँदैन।
यो पुरा हुँदैन। यसले यो यति बजेट कार्यान्वयन नै हुँदैन, खर्च गर्ने क्षमतै छैन, ब्युरोक्रेसी त्यही हो होइन।
उहाँ किन यस्तो भयो त? फेरि नबुझेको त होइन, नजानेको त होइन, एकदम विज्ञ, किन यस्तो भयो?
अब मलाई जहाँसम्म के लाग्छ भने हामीले यो कुरा चाहिँ नि विश्लेषण गर्न चाहिँ बजेटमा मात्रै गएर हुँदैन क्या, नीति कार्यक्रममा पनि पुग्नुपर्छ। अब नीति कार्यक्रममा उल्लेखित गरेका कुरा बजेटमा छैनन्। त्योदेखि बाहेक चाहिँ नीति कार्यक्रम राष्ट्रपतिले पढ्दा पढ्दै चाहिँ प्रधानमन्त्री चाहिँ हठात उठेर हिँडेको देखियो होइन दृश्य। त्यो नै नीति कार्यक्रमसँग प्रधानमन्त्री चाहिँ असहमत भए जस्तो छ क्या। र यो बजेट बनाउने कुरामा चाहिँ प्रधानमन्त्री र अर्थमन्त्री बिच चाहिँ तात्विक धेरै चाहिँ नि भित्र झमेला छ जस्तो बुझ्नुपर्छ
बजेट बनाउने बेलामा।
बेलामा। र बजेट वक्तव्य जसरी आयो, नीति कार्यक्रममा आए जस्तो त्यो चाहिँ नि त्यसमा समरूपता छैन, त्यो अलाइनमेन्ट छैन। त्यो भएकोले प्रधानमन्त्रीले चाहिँ यसरी आफ्नै प्रिन्सिपल, आफ्नै चाहिँ नि एकाडेमिक इन्टिग्रिटीसँग चाहिँ नि मेल नखाने गरी चाहिँ होइन एउटा बजेट ल्याउनु पर्ने बाध्यताले चाहिँ त्यहाँभित्र गहिरो सङ्कट छ भनेर बुझ्नुपर्छ।
यसको मतलब प्रधानमन्त्री हाबी हुनुभयो यो बजेटमा?
मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि अर्थमन्त्रीको विचार सिद्धान्त त्यो हिसाबले जुन वकालत गर्नुहुन्छ त्योसँग मेल खाँदैन। जस्तो अघि मैले अस्टरिटीको मात्रै होइन, यता चाहिँ एकतिर टेलिकमको सम्पत्ति बेचेर एआईमा लगानी गर्छु भन्नुहुन्छ, अर्को चाहिँ सार्वजनिक संस्थान पनि चाहिनेमा लगानी गरेर चलाउँछु पनि भन्नुहुन्छ होइन।
भएको चलिरहेको संस्था बेचिदिने।
बेचिदिने अनि नचलेको रुग्ण भएर चाहिँ बन्द भएकोलाई लगानी गरेर चलाउने।
जस्तै उहाँको चाहिँ करको का के दरहरू र त्यसको दायरामा पनि मैले व्यापक हेरफेर गरेको छु, त्यस कारणले मलाई राजस्व मिट गर्नलाई गाह्रो छैन भन्ने उहाँको तर्कसँग के भन्ने?
अब जस्तो हेर्नुहोस्, यसले चाहिँ नि उहाँले जे दाबी गरे पनि हामी श्रीलङ्काको चाहिँ नि हविगततिर जाँदैछौँ। उहाँले दाबी गरेको कुराले चाहिँ नि उहाँको दाबी हो, दाबी नपुग्ने आधार कारण पर्याप्त छन्। म पहिला कुरा भन्छु, श्रीलङ्कामा चाहिँ नि भ्याटको दर चाहिँ 16% थियो, 8%मा झारे। अनि आयकर चाहिँ 6 लाख थियो, 12 लाख पुर्याए। त्यस्तै चाहिँ नि अन्तशुल्कहरू पनि उनीहरूले आधाले घटाए। फलस्वरूप के भने 2019मा गरे, 22मा पुग्दा चाहिँ नि तपाईँको 19देखि नै तपाईँको राजस्व, सरकारी राजस्व र खर्चबिच 47%ले ग्याप आयो, राजस्व 47%ले घट्यो। त्यसपछि उनीहरूले के गरे भन्दाखेरि जताभावी ऋण उठाए। जस्तो अहिले तपाईँको 6 खर्ब ऋण छ होइन, करिब करिब आन्तरिक ऋण डबलै उठाउने भनिया छ। र त्यो आन्तरिक ऋण डबल उठाउने, वैदेशिक ऋण चाहिँ नि श्रीलङ्काले चाहिँ डलरमा तिर्नुपर्ने, डलरको आम्दानी घट्यो, तिर्न सकेन र श्रीलङ्का टाटुल्ट्यायो। अब हाम्रो पनि अहिले त्यही मोडल हो। तपाईँको करको दर चाहिँ 39 हुनेलाई चाहिँ ऊ घरे चाहिँ नि 29 छ म्याक्सिमम् क्याप। धेरै धनीहरूले पनि कर तिर्दैनन्, मध्यम वर्ग त सबै चाहिँ नि आर्थिक रूपमा मध्यम वर्ग भनेको जुन देशको मिडियन इन्कमको भनेको मध्यिका आयको चाहिँ 2 गुणादेखि 2/3 भन्छ, त्योभन्दा धेरै माथि आय भएका मान्छेहरू चाहिँ करको दायरामा छैन। आयकरमै 100 अर्ब रुपियाँ चाहिँ न्यून हुन्छ भने अब यो करको सुधार गरेर आर्थिक गतिविधि केही पनि छैनन् होइन।
सबैले श्रीलङ्का हुन्छ भन्नु, हाम्रो देश आर्थिक स्थितिमा त्यहाँ पुग्छ।
यो यस्तै कुरा 3-4 वर्ष कन्टिन्यू गऱ्यो भने कन्फर्म पुग्छ।
अब फेरि त्यो श्रीलङ्कामा जे खालको अर्थतन्त्र सङ्कटमा पर्यो मुलुकै, त्यो अर्थतन्त्र उकास्नका लागि सल्लाह दिएर आउनुभएको उहाँ त जानुभएको थियो।
त्यही त, त्यही भएर त म उहाँको इन्टिग्रिटीसँग यो बजेटले मेल खाँदैन।
उहाँको पढाइ, उहाँले भन्ने गरेको सार्वजनिक चाहिँ नि मञ्चमा बोलेका कुरा, किन व्यक्तिगत मेरो भेट भएर उहाँसँग कुराकानी भएको छैन। हामीले उहाँले जे पब्लिकमा बोल्नुहुन्छ त्यो चाहिँ सार्वजनिक भएका कुरालाई विचार गर्ने हो र उहाँको विचारधारासँग ठ्याक्क उल्टो काम भएको छ यो बजेटमा भने आफूले लिएको, तपाईँले लिएको एउटा सिद्धान्त, आस्था, विश्वास छ, त्यो विश्वासको विरुद्ध चाहिँ कसरी काम गर्न सक्छ भनिसकेपछि बाहिर हेर्दा अब एकदम शुद्ध नेपालीमा बोलेको, खतरा खतरा कुरा गरेको, त्यो बेला ताली बजाइयो। तर यो चाहिँ निटिग्रिटीमा हेर्ने हो भने, यसलाई सूक्ष्म रूपले अध्ययन गर्ने हो भने यो ठुलो चाहिँ नि अन्तर्द्वन्द्वको चाहिँ बाकस हो क्या बजेट भनेको चाहिँ।
म चाहिँ पढ्दाखेरि हेर्दा स्वर्णिम वाग्लेजीले पढ्नुभयो, तर अन्तर्यमा उहाँको बजेट होइन यो, अहिलेको अर्थमन्त्रीको बजेटै होइन यो, कसले ल्यायो ल्यायो।
होइन यो, होइन यो। यो बजेटको पछाडि चाहिँ नि उहाँले ओनरसिप चाहिँ पदको लागि हो, अब यति चाँडै चाहिँ राजीनामा गर्दा राम्रो हुँदैन भनेको पनि हुनसक्छ।
नभए त उहाँको पढाइ, उहाँको जुन अनुभव जुन छ त्यो अनुसार यो बजेट हेर्दा त उहाँले पदै बस्न नमिल्ने जस्तो कुरा
एकदमै यो यदि म चाहिँ त्यसरी मेरो विचारधारा यसरी मेरो चाहिँ राजनीतिक दर्शनको विरुद्ध मैले बजेट ल्याउने म अर्थमन्त्री थिएँ भने म चाहिँ छोड्थेँ
राजीनामा दिनु। स्वयं अर्थमन्त्री स्वर्णिम वाग्लेजीको जुन दर्शन छ, उहाँले जे बोक्नुहुन्छ त्यसको विरुद्धमा छ यो बजेट।
एकदम।
अब अर्को यो उहाँको जुन अलिकति एउटा डाटा छ नि, जस्तै आर्थिक वृद्धि चाहिँ 7% भन्नुभएको छ, मूल्य वृद्धि चाहिँ 6%मा सीमित राख्छु भन्नु, यो पनि सम्भव छैन।
यो त पोसिबलै छैन। तपाईँले करको चाहिँ दर चाहिँ नि 6 लाखबाट 10 लाख पुर्याउनु भयो होइन, तपाईँ त्यो भएपछि खर्च गर्न योग्य आय भन्छ, डिस्पोजेबल इन्कम भन्छन् यो अर्थशास्त्रको भाषामा। करको दर घटाइदियो भने आयमा तपाईँको पकेटमा गयो होइन। यसमा अर्थमन्त्रीले एकदम ठुलो ट्रिक गर्नुभएको छ, यो चाहिँ उहाँकै ट्रिक होला। अनि तपाईँको विकास खर्च पनि ठुलो गर्नुभएको छ, यसलाई विस्तारकारी वित्तीय नीति भन्छ होइन, एक्सपान्सनरी फिस्कल पोलिसी भन्छ। आर्थिक वृद्धि चाहिँ यो ट्रिक दुईवटा कुरामा गर्न खोज्नु भएको छ उहाँले। अनि तपाईँको चाहिँ नि अब अन्तशुल्कहरू पनि घटाएपछि त्यसले वस्तु सेवाको अन्तशुल्क लाग्ने मूल्य घट्छ, आय बढ्छ भनेपछि मान्छेले जताभावी खर्च गर्छन् होइन। जताभावी खर्च गर्दा चाहिँ हाम्रो औद्योगिक उत्पादन, सेवाको उत्पादनको क्षमता त बढ्दैन नि त तत्कालै। इन्डस्ट्री लगाउनु पर्यो, सर्भिसको प्लान्ट, फ्याक्ट्री अथवा चाहिँ सर्भिस फर्म खोल्नु पर्यो भने चाहिँ यसले तत्कालै नभएपछि थोरै पैसाले चाहिँ धेरै धेरै पैसाले थोरै वस्तु पछाडि लाग्यो भने त्यसलाई हामी मुद्रास्फीति, इन्फ्लेसन भन्छौँ। यसले ठुलो मुद्रास्फीति ल्याउँछ।
बहुदर कर भन्ने छ उहाँको, फेरि त्यो के हो त्यो? फेरि
त्यो चाहिँ धेरै जस्तो भ्याटको 5% जिरो प्र्याक्टिस हुन्छ, त्यो इम्पोसिबल चाहिँ होइन।
त्यो सम्भावना छ नेपालमा?
जस्तो पहिला चाहिँ एक्सपोर्ट चाहिँ नि भ्याट चाहिँ नि 0%को बिजक जारी गर्नु पर्थ्यो होइन। अनि अहिले अब विद्युत उसमा 5% भन्नुभएको छ होइन। यो उसमा चाहिँ के अरे हस्पिटलको चाहिँ
म त्यो आउँछ, तर मानिसहरूले के भन्छ, यो अव्यवहारिक छ भन्छ। एउटाले पाँच किसिमको व्यापार गर्छ भने त उसले ब्याङ्क भने 5वटा खोल्नु पर्यो खाता, 5वटा रेजर राख्नु पर्यो, 5वटा तपाईँको चाहिँ अब सबै बिजनेसम्यान त फेरि यो एकाउन्टिङ सिस्टम जानेका त हुँदैनन् होइन।
यो अर्को उहाँको चाहिँ नि बेमेल हो क्या, उहाँको कुरा गराइमा कन्ट्राडिक्सन। किनभने डुइङ बिजनेस चाहिँ नै त्यो स्मुथ गर्ने, त्यसको व्यवसाय गर्ने वातावरण चाहिँ स्मुथ गर्ने जुन भन्नुभएको छ। अब 3वटा खाता, 3वटा लेजर अनि कर कार्यालयमा कर विवरण 3वटा 4वटा गर्ने भएपछि व्यापार गर्न चाहिँ त्यो प्रशासनिक कर चाहिँ व्यवस्थापन कर बढेर जान्छ नि त, नाफा घट्छ होइन।
त्यो पनि व्यवहारिक छैन,
त्यो व्यवहारिक छैन, तर प्र्याक्टिस चाहिँ छ। भारतमै पनि जिएसटी धेरै बहुदर छन् होइन, चाहिँ एउटै रेट हुन्छन्।
भारतमै मात्रै छ, तर अरू देशमा चाहिँ यो असफल भएको रहेछ।
अब अघि अर्को कुरा चाहिँ मूल्य वृद्धि चाहिँ नि 7%मा कायम गर्नै सकिँदैन, 6.5%।
6% भने
अब 7% ग्रोथ ल्याउने भनेको चाहिँ के ट्रिक हो भने उहाँले एउटा चाहिँ अर्थशास्त्रीहरूले एउटा जहिले पनि जनतालाई चाहिँ नि ट्रिक गर्छन् क्या।
त्यो ट्रिक के हो भन्दाखेरि कर चाहिँ घटाइदिन्छन्, अनि त्यसपछि इन्फ्लेसन भएर चाहिँ नि त्यो मूल्य बढी तिर्नुपर्छ, त्यसलाई एक किसिमको हिडन ट्याक्स भन्छ अथवा यो अदृश्य चोर भन्छन् क्या। सरकार चाहिँ अदृश्य चोरको भूमिकामा त्यसलाई गएर मान्छेले हामीलाई कर छुट गरो भनेर चाहिँ मक्ख छन्, त्यसले ल्याउन मूल्य वृद्धिले छुट भए भन्दा ठुलो चाहिँ मूल्य वृद्धि ल्याउँछ र पैसाको चाहिँ क्रय शक्ति घट्छ। रुपियाँ चाहिँ आफूसँग छ तर त्यसले खरिद गर्न सक्ने वस्तु र सेवाको मात्रा चाहिँ घटेर जान्छ। अब यो गराउनुको पछाडि चाहिँ एउटा ठुलो मेरो आफ्नो चाहिँ विश्लेषण के छ भने उहाँ यसमा चाहिँ एउटा नीतिगत भ्रष्टाचार पनि हुनसक्छ। नीतिगत भ्रष्टाचार भनेको कानुनी रूपमा त्यो चाहिँ नि ठिकै देखिन्छ, ठिकै हो होइन,
ठिकै देखिन्छ अथवा कानुन बनाएर गरिने भ्रष्टाचार भनौँ न, त्यही हो नीतिगत।
भ्रष्टाचार भयो। अब कुरा के हो भन्दाखेरि यसरी कर घटायो, हाम्रो 2-3 वर्षसम्मदेखि यता चाहिँ ब्याङ्किङ प्रणालीमा ठुलो तरलता छ, निजी क्षेत्रमा कर्जा विस्तार भएको छैन होइन। ब्याजदर चाहिँ नि अब अहिले 5% 4%मा चाहिँ होम लोन दिन्छुमा लिन आइज भन्दा पनि लिएको छैनन्।
3% छन्।
अब यो ब्याङ्कर एसोसिएसनवालाहरूले ब्याङ्कहरूले लबी गरेर चाहिँ के गरेको हुनसक्छ भने यता 2 खर्ब जति चाहिँ नि राजस्व उठ्तीमा न्यून गराइयो कर छुट दिएर, त्यसले मध्यम वर्गलाई राहत भनेर वाह वाह गराइयो। त्यति अमाउन्ट चाहिँ अब निजी क्षेत्रले कर्जा नलिएकोले त्यो चाहिँ सरकारले ऋण उठाउने होला, आन्तरिक ऋण।
आन्तरिक ऋण।
अब त्यो
अन्त त्यो ब्याङ्कहरू त डुब्नबाट बचे भन्ने होला,
उनीहरूको त मुनाफै हुन्छ नि।
मुनाफै हुन्छ, त्यही त
अब कमिसन एजेन्टको 0.2 देखि 0.65% सम्म छ एजेन्ट कमिसन।
एजेन्ट कमिसन।
अब ब्याजदर चाहिँ 5-6% भयो भने त मार्केट रेटभन्दा त अलि हुन्छ होइन।
तर यो अर्थशास्त्र तपाईँहरूले त्यत्रो अध्ययन गरिरहँदा विश्लेषण गर्दा हामीले यसो सामान्य बुझ्दाखेरि, लेमेनले बुझ्दाखेरि पनि ब्याज घट्दाखेरि त लोनहरू प्रशस्त जानुपर्ने होइन त? अहिले त हाम्रो 3%मा पनि लिन गइरहेको छैन त मानिसहरू त।
होइन, हाम्रो देशको अर्थतन्त्र हामीले पढेको अर्थशास्त्रभन्दा एकदम फरक हो, त्यो संसारैभरि हो। अर्को कुरा यहाँ तपाईँले एकदम महत्त्वपूर्ण बिन्दु उठाउनु भयो होइन। जस्तो स्वर्णिम वाग्लेजीहरूले भन्ने अर्थशास्त्र चाहिँ ग्लोबल्ली नै असफल भइसकेको छ क्या।
ए
जस्तो वासिङटन कन्सेन्सस चाहिँ अब विकसित देशहरूले नै, अमेरिकाले नै मान्दैन। 2008को फाइनेन्सियल क्राइसिस पछि वासिङटन कन्सेन्सस भन्ने चाहिँ डस्टबिनमा फालियो। उहाँ यहाँ त्यही पुरानो चाहिँ गाना गाउनुहुन्छ। अब अहिले अरिजित सिंह होइन, नेहा कक्कर जस्ताको गाना सुन्ने जमानामा श्रेया भूषालको, उहाँ चाहिँ नै अहिले उदित नारायण कुमार सानुको गाना गाइराख्नु भएको छ क्या, अलका याग्निक।
जस्तै उहाँले भनेको जस्तै सुशासनको लाभांश भन्नुभएको छ। अर्को अब अर्थतन्त्रको पुनर्संरचना अघि कुरा गरेँ मैले, अब कनेक्टिभिटीको लागि एउटा एकीकृत पूर्वाधार भन्ने उहाँको छ। अब मध्यम वर्गको विस्तार, जहाँ सबै देशमा प्राय यो मध्यम वर्गको सङ्ख्या बढी हुन्छ, त्यसलाई माथि उचाल्न सक्यो भने तल्लो वर्ग पनि तानिन्छ, देश अलिक बन्छ भन्ने एकदम कम्युनिस्ट अर्थशास्त्रीहरूले भनेको पनि सुन्छु म। इभन सुरेन्द्र पाण्डेले नै मध्यम वर्गलाई नै बढी फोकस गर्नुपर्छ भनेर भनेको सुन्थेँ म। अब अर्को सौम्य शक्तिको सुदृढीकरण भनेर यी बुँदाहरूप्रति तपाईँ के छ? अब छोटो छोटो
अब यो सौम्य शक्तिको कुरामा जाँदा चाहिँ
भाषा त मिठो छ नि त उहाँको।
सौम्य शक्ति भन्छ, यो जोसेफ नाइले भनेको सफ्ट पावर भन्ने हो। अब अचेल चाहिँ फेसन भएको छ क्या, कुनै पनि देशको हार्ड पावर छ भने मात्रै त्यसको सफ्ट पावर हुन्छ, नभए हामीले चाहिँ नि अब हामीसँग भएको हेरिटेज छ, गोर्खाली छ, बुद्ध छ, सगरमाथा छ, ती भनेका कुरा चाहिँ हाम्रो चाहिँ नि भएका चाहिने सम्पदाहरूको चाहिँ ब्रान्डिङ गर्ने, प्रचार प्रसार गर्ने, पर्यटन भित्र्याउने हो नि। तर त्यो सफ्ट पावर भनेको चाहिँ उनीहरूको मूल्य मान्यता, उनीहरूको चाहिँ आर्थिक प्रणाली, उनीहरूको विचार दर्शनलाई चाहिँ आफ्नो सरह भन्ने होस् जोसेफ नाइले। अब हामीसँग कुनै हार्ड पावर छैन। हार्ड पावर भनेको आर्थिक शक्ति अनि अथवा मिलिटरी पावर।
जस्तो सिङ्गापुरले चाहिँ हार्ड पावर एक्सर्साइज गर्छ किनभने उसको इकोनोमिक पावर छ होइन। अब यो शब्दको दुरुपयोग हो हेर्नुहोस्। यो मैले चाहिँ नि यो
सुशासनको लाभांश भन्ने पनि दुरुपयोग हो।
त्यो पनि कसरी सम्भव छ हेर्नुहोस्। तपाईँ आज चाहिँ नि स्वर्णिम वाग्ले आउने बित्तिकै सुशासन हुने कुरा चाहिँ कर्मचारीको यो के अरे क्षमतासँग जोडिएको छ, प्रशासनिक क्षमता, म्यानेजमेन्ट क्यापासिटी।
सुशासन कायम गर्नु पनि पैसा उठ्छ भन्ने छ नि त।
अहिले विकास बजेट चाहिँ नि खर्चको हुन सकेको छैन होइन। कर्मचारी तन्त्र त्यही हो, त्यसमा तात्विक सुधार छैन। अब अहिले सुधार गर्न भने 2-3 वर्षपछि मात्रै त्यसको परिणाम आउने हो होइन।
उहाँ 5 वर्षका लागि अर्थमन्त्री भनेर हामीले सोच्यौँ भने
भएको, तर यही वर्ष त 7% दिँदैन नि त, अर्को वर्ष अर्को वर्ष भनेको भए क्षमता बढो भनेको। हाम्रो चाहिँ नि कर्मचारी तन्त्रको क्षमता त्यही हो होइन। इमिडिएटली कि अर्थमन्त्री चाहिँ पछाडि फर्काएर चाहिँ नि कपाल कोरेको ट्याक्क चाहिँ नि खतरा बोल्ने भयो भनेर बढ्ने होइन नि त। रियलमा त वास्तविक रूपमा कर्मचारीको क्षमता बढ्नु पर्यो होइन। अनि भएका प्रोजेक्टहरू चाहिँ कार्यान्वयन टाइममा हुनु पर्यो, त्यो भयो भने सुध्रिने हो। तपाईँ सुशासनको डिभिडेन्टले मात्रै 7% ग्रोथ गर्छु, अरू चाहिने चिजहरू चाहिँ नहुँदाखेरि त कहाँबाट सम्भव छ? यो त बेवकुफ बनाउने कुरा हो।
अब आउटराइट रिजेक्टै गरिसक्नुभयो। अब स्वर्णिम वाग्लेकै बजेट होइन भने चाहिँ अब बहस गर्न पनि धेरै आवश्यक पर्छ। उहाँलाई आरोप पनि के लाउनु होइन, एउटा मोरल क्वेसन मात्रै भयो उहाँसँग।
हो हो।
एउटा प्रक्रियाको बारेमा यसो हेरिरहनु भएको छ, विगतमा र अहिलेमा के त्यस्तो छ? बजेटको प्रक्रियामा संसदमा के फरक छ?
अब एकदम धेरै देखिन्छ नि।
जस्तै अन्तिम अवस्थामा सिलिङ बढाउन लगाउने कुरा उस्तै देखियो।
जस्तो
अब वित्त आयोगले सिफारिस गरेको भन्दा ऋण पनि अलिक बढी नै लिएको जस्तो देखिन्छ अहिले पनि। त्यो यो यस्ता खालका प्रक्रिया र संसदको प्रक्रियासँग के भन्नु?
यो बजेट निर्माणको प्रक्रियाले उहाँले सुशासन कायम गरेर डिभिडेन्ड दिन्छु भन्ने कुरै सबै कुरा खारेज गर्छ एक लाइनमै।
एक लाइनमै होइन,
किन भन्दा पहिलो कुरा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले निर्दिष्ट गरेको बजेट निर्माणको ढाँचा चाहिँ नियमावली पालना भएको छैन। कानुन उल्लङ्घन गरेर चाहिँ बनाइएको बजेटले सुशासन कायम हुन्छ?
कानुन उल्लङ्घन गरेर बनाइयो।
यसले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले यसरी बजेट बनाउनु पर्छ, बजेटको ढाँचा छ। बजेट वक्तव्य पढ्दा पहिला चाहिँ खर्च नीति चाहिँ स्टेटमेन्ट गरिन्छ, अनि त्यसपछि चाहिँ के अरे यो राजस्वको चाहिँ नि के अरे आम्दानीको स्रोत खोलिन्छ, अनि राजस्व चाहिँ नि स्रोत खोलिन्छ, अनि स्रोत राजस्व स्रोतको लागि चाहिँ राजस्व नीतिको स्टेटमेन्ट गर्नुपर्छ भनेर स्पष्ट कानुनले भनेको छ, त्यो केही पनि गरेको छैन। अर्को चाहिँ तपाईँको हाम्रो धेरै पहिलादेखि चाहिँ क्लाइमेट चाहिँ नि रेस्पोन्सिभ बजेटिङ भन्ने पर्थ्यो, त्यो पनि योपल्ट छैन होइन। जेन्डर रेस्पोन्सिभ हुनुपर्ने बजेटको त अनुसूचीमा त्यो क्लाइमेट रेस्पोन्सिभ बजेटिङ भने यो गर्नुपर्ने अनुसूचीमा थियो क्या, त्यो टेबल पनि छैन। अब स्थापित कानुनले गरेको निर्दिष्ट ढाँचामा चाहिँ नि बजेट आएको छैन। यो त महालेखाको प्रतिवेदनमा यो कुरा उल्लेख गर्छ हेर्नुहोस्। अब आउँदाखेरि यो यस्तो ढाँचामा चाहिँ महालेखा परीक्षकको कार्यालयले यो कानुनद्वारा तोकिएको निर्दिष्ट ढाँचामा बजेट बनेको छैन भन्ने पहिलो कमेन्ट हुनेवाला छ।
उहाँको भनाइ चाहिँ अब एउटा लोकरे ज्याइँ अथवा कम्युनिस्टहरूले भन्ने गरेको चाहिँ प्रोग्रेसिभ ट्याक्सको कुरा यो चाहिँ म गर्दिनँ भन्ने खालको उहाँको कुरा थियो। त्यसबाट अलि पछि हटेको त देखिन्छ होइन, प्रोग्रेसिभ ट्याक्सहरू त बाट पछि हटेको हो यो सरकार।
हो, त्यो ट्याक्सकै गजबको छ होइन। किनभने हाम्रो पर क्यापिटा इन्कम भनेको $1500 प्रति व्यक्ति आयो होइन। त्यो भनेको अहिलेको मूल्यमा कति 2-2.5 लाख होइन, 10 लाख रुपियाँ छुट छ। ट्याक्सेसनमा दुईवटा कुरा हुन्छन् क्या, एउटा यो सक्नेले तिर्ने एबिलिटी टु पे भन्ने छ, अर्को चाहिँ नि फेयर सेयर अफ ट्याक्स भन्छ, सबैको आफ्नो भागमा पर्ने तिर्नु पर्यो।
ए
यो दुइटै छैन।
जुन देशको चाहिँ नि यो पर क्यापिटा भन्दा 5 गुणा धेरै चाहिँ नि तपाईँको चाहिँ नि ठुलो चाहिँ ट्याक्स छुट दिएछ होइन, र ट्याक्सको दायरा चाहिँ नि बढाउँछु भन्ने छ नि, करको आधार भन्ने ट्याक्स बेस बढाउने कुरा, त्यो जबकि देशको प्रधानमन्त्री नै ट्याक्सको दायरामा पर्दैन भनेपछि त्यो ट्याक्स
तपाईँ यो भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीले जे राज्यबाट सुविधा लिन्छन्, पैसा खान्छन् भन्दाखेरि खान्छन् इन the sense तलब भत्ता, त्यसमा ट्याक्स लाग्दैन?
तलब भत्ता यो रेटले लाग्दैन। सबै भएका एक्जेम्सनहरू जोड्ने हो भने प्रधान अर्थमन्त्री, अब नेपाल सरकारका कर्मचारी, तपाईँको चाहिँ सेनाका चाहिँ नि हाकिमहरू, पुलिसका हाकिम, प्रशासनका हाकिम, शिक्षा चाहिँ नि उ गर्ने, अनि शिक्षा, स्वास्थ्य, कृषि, वन अनि विश्वविद्यालयका प्रोफेसर होइन यहाँको चाहिँ नि सरकारी जागिर खानेहरू, ती सबै नै चाहिँ ट्याक्सको दायरामा छैनन्। मेरो आफ्नो त के छ भने 3 लाखसम्म चाहिँ नि ट्याक्स छुट दिने अनि हरेकमा 2.5% को दरले ट्याक्सको स्ल्याब बढाउँदै जाने हो। अमेरिका जस्तो चाहिँ उदारवादी भन्छौँ, 24वटा ट्याक्स ब्रेक छन्, हाम्रोमा कतिमा जारी हो? अगाडि 6वटा थिए होइन, 1%, 10%, 20%, 30%, 36% र 39% थियो। अहिले 29, 20 अनि 10, 1मा झारियो होइन।
झारियो।
यसले चाहिँ नि सक्नेले तिरेन। हेर्नुहोस्, हाम्रोमा ट्याक्स तिर्न सक्ने मान्छेले तिरेन। यो राज्य सञ्चालनमा ट्याक्स तिर्ने प्रत्यक्ष मान्छेले कुनै फाइदा पाउँदैन क्या। खास के हो भने राज्यले तिनवटा कुरा गर्छ, लाइफ, लिबर्टी एन्ड प्रपर्टी भन्छ होइन, शरीर, सम्पत्ति र स्वतन्त्रताको रक्षा गर्ने हो।
स्वतन्त्रता,
त्यो गर्न सेना चाहियो, पुलिस चाहियो, अदालत चाहियो होइन, प्रशासन चाहियो। त्यो चलाउनको लागि चाहिँ हो। तपाईँलाई चाहिने घर जग्गाको प्रमाण पूर्जा दिया छ नि, त्यो राज्यले दिएको, त्यो कसैले यो घर मेरो हो भन्दा चाहिँ कारवाही गर्छ नि त। त्यो सञ्चालन गर्न व्यक्तिले एक्लै गर्ने हो भने त्यसलाई चाहिँ सुरक्षाकर्मी राख्न खर्च हुन्छ। तपाईँको सम्पत्ति सुरक्षा गर्न गार्ड त राख्नु पर्यो नि, अर्को आयो भने होइन, गार्ड लेबर भन्छन् अर्थशास्त्रीमा। त्यो महँगो हुने भएकोले सबैले गर्दा सस्तो हुने भनेको। अब त्यत्रो कमाउने मान्छेका चाहिँ सितैमा राज्यले सम्पत्ति, स्वतन्त्रता र चाहिँ शरीर सुरक्षा गर्ने हो। मलाई त शङ्का के लाग्छ भने 23-24मा जसरी मान्छेको चाहिँ नि प्रधानमन्त्री पिटियो, 5 पल्ट भएको, शरीरको सुरक्षा छैन होइन, चाहिँ यत्रा धेरै चाहिँ नि तपाईँको भौतिक संरचना, पब्लिक चाहिँ नि सार्वजनिक भौतिक संरचना जलाइयो, निजी चाहिँ व्यापारिक प्रतिष्ठान जलाइयो।
भौतिक संरचनाहरू।
कतै यो चाहिँ अराजक चाहिँ नि अराजकतालाई अब संस्थागत त भएको होइन कि लाइफ, लिबर्टी, प्रपर्टी नै अब चाहिँ नि राज्यले गर्दैन, हामी त्यही खरानी बनायौँ, त्यही समूह हो, त्यसको बजेट यस्तै हुन्छ त भन्या होइन भन्ने मलाई आशंका लागेको छ।
अरे यो बजेटले लाइफ, लिबर्टी र प्रोपर्टीको सुरक्षा गर्दैन
अब यसरी जसको गरिनुपर्ने हो त्यसलाई ट्याक्स छुट दियो भने आफै गर भन्या होइन त।
भनेको यो गरिब मारा बजेट भन्ने पनि
यो त एकदम यो गरिबलाई भन्ने हाम्रोमा यो तथ्याङ्कै हेर्ने हो भने गरिब 17% भन्छन्, निरपेक्ष गरिबीको रेखामा भएका ती मान्छेको त यो केही पनि राहत छैन। जस्तो उदाहरणको लागि नेपाल किन धेरै गरिब भइराखेको भन्दाखेरि चाहिँ यो देशको 65% पपुलेसन चाहिँ नै जनसङ्ख्या 65% जति कृषिमा निर्भर छ। कृषिले कुल ग्रास्त उत्पादनमा 22-23% योगदान गर्छ, 24 जति भन्या छ भने 24% आय चाहिँ 65%लाई वितरण हुने हो नि।
24 जति भनेको छ। अनि
र मान्छेको वितरण गर्ने हो भने चाहिँ कृषि क्षेत्रमा लगानी हुनुपर्ने, कृषि क्षेत्रमा गरेको लगानी घटिया छ पहिलाभन्दा। र 40% अनुदान कसलाई दिने भनिया छ भन्दाखेरि चाहिँ नि 2 करोडभन्दा बढी चाहिँ लगानी गर्ने कृषिमा होइन। कृषि हाम्रो कमर्सियल कृषि नै होइन, कृषि त जनजीविका हो, निर्वाहमुखी।
निर्वाह
त्यो जुनमा चाहिँ गरिब 40% पपुलेसन चाहिँ नि त्यो तपाईँको डेसाइल डेटा भन्छ अथवा क्विन्टाइल डेटा भन्छ, भनेको 20% मान्छेले राष्ट्रिय आय कति गर्छन् भन्ने गरियो भने त्यो क्विन्टाइल भयो, 10%ले कति सेयर गर्छ भने डेसाइल। त्यो क्विन्टाइलको चाहिँ नि 40% मान्छे कृषिमा छन्। कृषिलाई केही नगरी ती त आउट भएनन्। हाम्रो राज्यले गरेको खर्चले कहाँबाट हुन्छ?
जस्तै हामीले यो भन्न सकिन्छ त, यो सरकार अथवा जसो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जाँदा भन्यो, धेरै कुरा भनेन, हामी सुशासन दिन्छौँ भन्यो, उसको मेजर चाहिँ त्यही थियो। उसले कतै म धेरै इन्फ्रास्ट्रक्चरमा ठुलो उ गर्छु पनि थिएन, केही पनि थिएन, सुशासन चाहिँ मुख्य यिनीहरूको एजेन्डा थियो। अहिले त्यतातिर नगइकन सुशासन कायम गर्नलाई यो एक वर्ष हामी काम गर्छौँ। प्रधानमन्त्रीको पनि कता त्यो भनेको सुनेको थिएँ मैले, एक वर्ष चाहिँ सुशासनमै हो हामी फोकस हुने, प्राथमिकता हाम्रो त्यही हो भनेर बजेट पनि त्यही हिसाबले ल्याएको हो, अरू धेरै कुरा नखोज्नुहोस् भन्यो भने मिल्छ त्यो कुरा?
होइन, सुशासन नै केलाई भन्ने? आफैले चाहिँ नि यो अर्थमन्त्रीले पालन गर्नुपर्ने ऐन नियम पालन नगरिसकेपछि तपाईँ कस्तो हो भने घरमा बा चाहिँ आउँछन् रक्सी खाएर झल्लो भएर, अनि छोराछोरीलाई चाहिँ बिँडी खैनी गुड्खा रक्सी खानु हुँदैन भनेर अर्ती दिए जस्तो भएन यो।
त्यो पनि मान। अब मेरो एकदमै जनताले नबुझेको पनि तर छोएको विषय बजेटमा एकदम मेरो समय नि सकियो। यो 50 युनिट विद्युतको यो के भनेको, यो ट्याक्स भनेको, भ्याट के हो यो?
अब यो चाहिँ के हो भन्दाखेरि उता राजस्व घटाइयो, ठुलो एमाउन्टमा घट्ने भएपछि अब कर कार्यालय अनि सार्वजनिक संस्थानको प्रतिवेदन आउँछ क्या, येलो बुक भन्छन्। अनि टेलिकममा त ट्याक्स लगाएको छ, पहिल्यैदेखि टेलिकम्युनिकेसन सर्भिस ट्याक्स भ्याट लाग्थ्यो होइन। अब यो चाहिँ विद्युतमा थिएन, बल्कमा थियो होइन। यो त ठुलो एमाउन्टमा बिजुली खर्च हुन्छ नि त, त्यो भएर एउटा मूल स्रोतमा चाहिँ राजस्व लगाइएको हो होइन। यसले चाहिँ अब विद्युत कन्जम्सनमा चारवटा बत्ती बाल्थ्यो भने एउटामा झार्ला, पङ्खा चाहिँ 2 घन्टा चलाउँथ्यो भने 1 घन्टा, त्यही त।
त्यो त उल्टो भएन त भन्न खोजेको। हामीले त त्यसलाई खपत बढाउने भनेको छ, विद्युतको खपतलाई बढाउने भनेर त्यत्रो नारै छ, अनि फेरि यसमै ट्याक्स किन लगाइयो होला त?
हो। अब चाहिँ तपाईँको मेरो चाहिँ नि नेपालीले विद्युत चाहिँ नि बत्ती बालेर मात्रै हुँदैन होइन, इन्डस्ट्रीले खपत गर्नुपर्छ। अर्को कुरा चाहिँ तपाईँको यो मल्टिपल टेरिफ रेट हुनुपर्छ। जस्तो वासिङ मेसिन होइन, त्यस्ता चिज चाहिँ 10 बजे रातिदेखि बिहान 6 बजेसम्म चलाउने हो भने त्यतिकै खेर गएको छ, त्यो टेरिफ हाफ घटाइदिने हो भने मान्छेले राति चाहिँ सबै वासिङ मेसिनमा लुगा हालेर चाहिँ छोडिदिएर अनि गर्छन्। अरू राति गर्नुपर्ने पानी तान्ने ऊ गर्ने चाहिँ राति गर्छन् नि त होइन। त्यसरी चाहिँ नि यो बिजुली खपत गराउने अनि बेलुका गरेकोमा चाहिँ नि उल्टा चाहिँ 1-2 युनिट चाहिँ नि थपिदिनु पर्नेमा ट्याक्सहरू लगाएको छ क्या।
त्यो यो जनतालाई राहत हो कि के हो त भने कि मैले
यसले त कन्जम्सन घटाउँछ नि।
घटाउँछ होइन त?
राहत कहाँबाट हो त? कर तिर्नु परेको चाहिँ जस्तो मेरै नै महिनाको बिल चाहिँ नि अब 600देखि 800 बढेर आउने भयो मेरो घरमा।
अर्थमन्त्रीले भनेको छ तपाईँ 50 रुपियाँ तिर्दाखेरि 5 रुपियाँ बढ्ने हो भन्दै हुनुहुन्छ, 2000 तिर्नु भने
अब 3000को बिल आयो भने मैले कति बढ्यो भन्नुहोस् त? म अवसर 36 मेरो
त्यो त धेरै बाल्नेले धेरै भयो,
अक्सर 3200देखि 4000 बिल आउँछ बिजुलीको
त्यो त धेरै बाल्नेले धेरै तिर्नु पर्यो, थोरै बाल्नेले थोरै तिर्दा भइगयो भन्ने उहाँको कुरा छ कि।
होइन। अब
त्यहीबाट धेरैबाट लिएर थोरैले दिने हो नि त।
4000मा 5% भनेको कति भयो?
कति हो तपाईँको? 200 रुपियाँ।
200 रुपियाँ बढेन होइन।
ठुलो कुरो त 4000 तिर्न सक्नेले 200 तिर्न सक्दैन भन्ने उहाँहरूको कुरा छ।
अनि भन्नाले अब चाहिँ ट्याक्स बढ्यो, अब कम गर्नुपर्छ भनेर सबै मान्छेले कलेक्टिभली कन्जम्सन खपत घटाइदियो भने त खपतै हुँदैन नि त। त्यसले त झन् राजस्व कहाँबाट बढ्छ?
राजस्व पनि बढेन, हाम्रो नारा जे थियो त्यसमा पनि असर गर्यो, जनतालाई पनि राहत भएन,
त्यो भएन। अनि इलेक्ट्रिसिटी कन्जम्सन भएन, त्यसको असर चाहिँ नि तपाईँको विद्युत प्राधिकरणको घाटा पनि बढ्ने भयो।
घाटामा बढ्ने भयो। अर्को यो हुन्छ बाबुराम भट्टराईजीले लिएर आउनु भएको रहेछ, यसो मैले हेर्दा यो शिक्षा समता शुल्क भन्ने, 5% जति थियो क्यारे जस्तो लाग्छ मलाई।
हो।
पछि सुरेन्द्र पाण्डेले 1%मा झार्नु भएको थियो, त्यो पनि उठेन भन्दै हुनुहुन्थ्यो उहाँले। यो फेरि आयो अहिले, यो के हो त यो फेरि?
अब यो पनि के भने प्रायः
ए युवराज खतिवडा पालामा त यो हटाउने, किनभने शिक्षामा कर लाउने भन्ने हो, उहाँले हटाइदिनु।
हटो। अब निजी तपाईँको उसमा चाहिँ नै ठुलो एमाउन्टमा मान्छे ट्रिटमेन्ट गर्न जान्छन् होइन, अनि निजी विद्यालयमा पढाउँछन्, त्यो पनि एउटा बल्क करको स्रोत हो भनेर कर लगाएको हो। किनभने हाम्रो कर प्रणाली के को तरिकाले सजिलो गरी कर लगाउन पाइन्छ त्यस्तो छान्ने हो क्या,
होइन, अर्थमन्त्री भनेको चाहिँ यो मिटर ब्याजी जस्तो हुन्छ क्या, जहाँ पैसा दिएको त्यो तानिदिइहाल्ने।
एकदम त्यो तानिहाल्ने हो।
तर ठिकै हो नि त, हुनेबाट लिने। फेरि त्यो त उहाँले भन्नुभएको छ कर्णालीमा कता मधेसतिरको त्यो एउटा आधारभूत वर्गलाई बाँडिदिन्छु भन्नुभएको छ,
अब यही कुरा पनि अर्थमन्त्रीको आफ्नो विचारधारासँग कन्ट्राडिक्ट गर्यो नि। म प्रोग्रेसिभ ट्याक्सेसन म मान्दिनँ, समाजवादी ऊ होइन भनौँ, यहाँ समता कर इक्विटी ट्याक्स लगाउने भनेको के हो त?
होइन? त्यो पनि मिलेन।
मिलेन, कसरी मिल्यो त?
यो राइट सेयरिङको कुरा पनि त्यस्तै होला, स्वास्थ्यको बिजुलीको कुरा आइहाल्यो। अब अन्तिममा यो अहिले सबैभन्दा टाउको दुखाइको विषय भइरहेछ हाम्रो अर्थमन्त्रीजीलाई, यो विद्युत गाडी। अब यसो हामीले हेर्दाखेरि कुनै व्यापारीले अनुमान गर्यो होला, फेरि यो त तपाईँको त 6 महिना अगाडि काम नगरी त यो गाडी त 6 महिनाभित्र अगाडि काम नगरी त आउँदैन, अहिले आजको भोलि त आउँदैन, अनि यो कहाँ जोडेको मलाई भन्ने उहाँको चित्त दुखाइ छ क्या अर्थमन्त्री।
आउँदैन, आउँदैन। होइन, अब जे जसरी चाहिँ नि भयो, यो जुन घटना भयो, यो सूचना लिक चाहिँ त्यो सानो समूहबाट भएको हो नि त,
ए सूचना लिक चाहिँ भएकै हो।
भएकै हो। अब तपाईँको अर्थमन्त्री, अर्थ सचिव अनि बजेट महाशाखाको चाहिँ सहसचिव, तिनीहरूलाई सहयोग गर्ने दुई चारजना मान्छे हो, यो थाहा हुने। अब त्यो हुँदैछ भनेर यत्रो आइसकेपछि त यो त जिम्मेवारीबाट पन्छिन मिल्दैन नि त।
एउटा व्यापारीले अनुमान गरेर ल्याए त अझ व्यापारीको कुरा सुन्ने हो भने त अब यो पश्चिमी मध्य पश्चिममा जे भइरहेछ, यो खाडी मुलुकमा अथवा अमेरिका, इजरायल, इरानको जे भइरहेछ, यसले त पेट्रोलियम पदार्थ बढेकै छ, अनि डिमान्ड त छ। ए यो
अब फेब्रुअरी 28 मा वार सुरु भयो, अहिले आउँछ त।
इलेक्ट्रिक भेहिकलको माग त छ, अनि हामीलाई त कस्टमरहरूले जति डिमान्ड गरे त्यो त अर्डरको गाडी हो भन्ने छ क्या उहाँहरू।
अब त्यसो भने छानबिन गर्नु पर्यो संसदीय समितिले, र छानबिन समितिमा बहुमत चाहिने प्रतिनिधि चाहिने प्रतिपक्षीबाट राख्नु पर्यो होइन। उहाँलाई पनि राम्रो हो यसले, त्यसले छानबिन गरेर क्लिन चिट दियो भने त समाजमा त्यसपछि सकिन्छ नि त। तर आफू बहुमत राखेर भयो, बहुमतले प्रतिवेदन बनाइयो भने त विश्वसनीय हुँदैन नि त।
कर्मचारीको तलब चाहिँ उहाँले अब 21% भन्ने छ, अब आएपछि भन्लान् कर्मचारीले, आफै कन्फ्युज छ कति आउँछ भन्ने। कर्म केही छ यसको लजिक? त्यति धेरै बढाइदिनु भयो, अहिलेको उहाँको जुन स्रोत हेर्ने हो भने स्रोत चाहिँ छैन भन्नुभएको छ होइन?
होइन, अब एउटा दुईटा दृष्टिकोणले हेर्नुपर्छ। अब कर्मचारी एउटा चाहिँ उहाँले सुशासन भनेको भ्रष्टाचार नियन्त्रण होला भन्ने हो होइन। अब भ्रष्टाचार नियन्त्रण गर्ने कर्मचारीले तलबै मात्रैले टिक्ने हो भने यो बढाइ पर्सेन्ट चाहिँ नै कम हो।
कम हुन्छ
किनभने काठमाडौँको लिभिङ स्ट्यान्डर्ड जस्तो म चाहिँ नि एउटा सन्तान अनि दम्पति भएको परिवारको मेरो मिनिमम पारिवारिक बजेट चाहिँ 1 लाख रुपियाँ छ वर्षको होइन, के अरे महिनाको 1 लाख रुपियाँ खर्च हुन्छ भने 12 लाख रुपियाँ कमाउनु पर्यो।
महिनाको,
दुईवटा सन्तान हुनेको अझै 1.25 लाख रुपियाँ चाहिने सामान्य स्कुलमा गर्दा बढ्ला होइन।
बढ्ला होइन?
अब कर्मचारीले घुस खान छोड्छन् भनेको भए यो कम हो। अब करमा राहत दिएपछि यसरी तलब बढाउनु भनेको चाहिँ नि फेरि किन लजिक हो? कर घटाइदिएपछि त डिस्पोजेबल इन्कम त्यतिकै 20% त बढ्छ नि त। त्यसले गर्दा यो पनि के आर्थिक तर्कले गरिएको हो भन्ने स्पष्ट छैन क्या। अब यो कुराले चाहिँ के गर्छ भन्दाखेरि मूल्य
वृद्धि।
वृद्धिमा चाहिँ ठुलो असर पार्छ।
अब चाहिँ साँच्ची नै अन्तिममा छु। मानिसहरू पकेटमा पैसा किन अडिँदैन मानिसहरूको भन्ने एउटा जेन्युन प्रश्न थियो क्या। एउटा त अब कमिँदै कमिँदैन, अर्को कमिएको पैसा पनि पकेटमा अडिँदै अडिँदैन, यो के अर्थशास्त्रले काम गरेको हो भन्ने कतिपयको भनाइ छ, के छ यसमा तपाईँको?
हो। होइन, अब यस्तो छ क्या, हाम्रो अर्थतन्त्रको संरचनागत समस्या भनेको चाहिँ यहाँ उद्योग छैन। प्राय सबै देशको चाहिँ नि कृषिमा 20-25% अनि त्यसपछि तपाईँको चाहिँ उद्योगले 20-25% चाहिँ योगदान गर्छ। अमेरिकामा चाहिँ कृषिले 1% भन्दा कम गर्छ, अब औद्योगिक उत्पादनले चाहिँ नि 19% गर्छ। त्यो गतिविधि आफ्नोमा हुने हो भने मान्छेसँग चाहिँ नि पैसा हुन्छ होइन। हाम्रो चाहिँ के छ भन्दा आयातमा आधारित छ, सबै कुरा आयात गर्नुपर्छ र सबै कुरा अमेरिकी डलरमा दिनुपर्छ होइन, पेमेन्ट गर्ने। अनि अमेरिकी डलर चाहिँ फ्लक्चुएट भइरहेको छ, तपाईँसँग पैसा चाहिँ छ। अब युक्रेन के अरे इरान वा युक्रेन वार हुँदा चाहिँ 102-3 रुपियाँ कति 107 थियो, 120-22 हुँदै 30-32 पुग्यो, 140-42मा भइराखेको इरान वार भएपछि 150 माथि पुग्यो, 52 पुग्यो होइन। यसले गर्दा तपाईँसँग पैसा चाहिँ छ, त्यसले किन्न सक्ने क्षमतै चाहिँ नै रहेन नि त, क्रय शक्ति कमजोर भएर गयो पैसाको।
कमजोर भयो पैसा हाम्रो।
अनि पैसा चाहिँ गोजीमा छ, त्यसले वस्तु किन्न सक्दैन। जस्तो अघिल्लो साल चाहिँ नि फर्सीको मुन्टा चाहिँ नि 25 रुपियाँमा पाइन्छ, अहिले 60 रुपियाँ घटी फर्सीको मुन्टा पाइँदैन होइन।
म त 100मा किनिरहेको छु।
100 पर्छ। म तपाईँको रायोको साग चाहिँ 200 रुपियाँ केजी भन्छन् होइन। यो नजानिदो पाराले मूल्य बढ्छ। अघि मैले भने नि यो हिडन ट्याक्स अथवा यो अदृश्य चाहिँ कर अथवा चाहिँ अदृश्य चोर हो क्या यो इन्फ्लेसन भन्ने। अनि पैसा चाहिँ टन्न आयो भनिन्छ, त्यसले बजारमा गएर वस्तु सेवा किन्न पाइँदैन। जसले गर्दाखेरि तेस्रो महत्त्वपूर्ण कुरा यसले के गर्छ भन्दाखेरि हाम्रो सेभिङ घट्छ, बचत घट्छ।
तपाईँको उस हजुर।
बचत घटेपछि चाहिँ तपाईँको के अरे लगानी घट्छ। अब बचत बढाएर पनि अहिले काम पनि छैन, हेर्नु ब्याङ्किङ प्रणालीको कर्जा बढेकै छैन। र तपाईँको चाहिँ हाम्रो देशमा चाहिँ पश्चिमा ढाँचाले जुन अर्थशास्त्रको कुरा गरिन्छ नि, ती अर्थशास्त्रका नियम चाहिँ 19वटा नियम हामी कहाँ लागू हुँदैन,
एउटा मात्रै लागु हुन्छ।
एउटा मात्रै होइन। र अन्तिममा म के भन्छु भने संसारभरि नै अहिले अर्थशास्त्रीलाई विश्वास गर्दैनन्। जस्तो अर्थशास्त्रीले अहिलेसम्म कुनै पनि आर्थिक सङ्कट आउँदैछ भनेर अगाडि भन्न सकेका छैनन् पश्चिमै वर्ल्डमा होइन, अमेरिका युरोपमा भइसकेपछि त्यसलाई चाहिँ नि ठिक गर्न सकेका छैनन् होइन। अब यसको पछाडि यो अर्थशास्त्रको चाहिँ सिद्धान्त जुन बन्या छ त्यसमा महत्त्वपूर्ण ठुलो कुरो चाहिँ नै छुटिया छ। यो आडम स्मिथको पालामा लेबर क्यापिटल भन्यो, डेभिड रिकार्डोले त्यही गर्यो, कार्ल मार्क्सले चाहिँ नि लेबरको भनेर क्यापिटलको भनेर त्यही गरे, अहिले थोमस पिकेटी पनि त्यही भन्छ। तर तपाईँको यो फ्याक्टर अफ प्रोडक्सन भन्छ, उत्पादनको साधन, त्यसको मूल्यमा चाहिँ सबैभन्दा ठुलो लेबर हो। त्यसपछि दोस्रो ठुलो उत्पादनको लागत चाहिँ ऊर्जा हो। उद्योग र म्यानुफ्याक्चरिङ र सर्भिस सेक्टरमा, सेवा क्षेत्रमा। एग्रिकल्चरमा लेबर पछि ऊर्जा, के अरे लेबर पछि मलखाद, बिउ, फर्टिलाइजर र सिड्स, तेस्रो ऊर्जा, अनि मात्रै क्यापिटलको हो क्या। र उहाँहरूलाई यो जुन नियो क्लासिकल इकोनोमिक्स भन्छ उहाँहरूले गर्ने, त्यो इकोनोमिक्समा चाहिँ नि उत्पादनको दोस्रो, तेस्रो, चौथो लागत चाहिँ नि आर्थिक विश्लेषणमा चाहिँ नि कुरै छैन क्या। त्यो भइसकेपछि यसले दिने आर्थिक विश्लेषण चाहिँ सही ठाउँ हुँदैन। त्यही कारणले तपाईँलाई म एउटा उदाहरण दिन्छु। अमेरिकाले यो तपाईँको चाहिँ नि बाइडेनको पालामा उहाँको नेसनल सेक्युरिटी एडभाइजर चाहिँ पब्लिक पोलिसीका एकदम घागडान प्रोफेसर हुन्, ज्याक सुलिभान भन्ने। तिनले एउटा चाहिने प्रवचनमा के भनिरहेछन् भने अब बजार अर्थतन्त्र, बजारले चाहिँ नि तपाईँको आर्थिक साधन र स्रोत चाहिँ नै यो अलोकेसन गर्न चाहिँ आदर्शतम हुन्छ, अप्टिमल अलोकेसन अफ रिसोर्स भन्छ नि, एकदम चाहिँ नि यो गर्न सक्दैन यो चाहिँ नै भनेर मार्केट फेल भयो भनेको छ। त्यही वक्तव्यमा के भनेको छ भने यो अजय बागा भन्ने मान्छेलाई वर्ल्ड ब्याङ्कको चेयर बनाएको, उहाँले यो ज्ञान फैलाउन भनेको छ क्या, होइन? भने उनीहरूले नै यो कुरा चाहिँ बजार अर्थतन्त्रले आर्थिक चाहिने कुराहरू चाहिँ समाधान गर्न सक्दैन भन्ने छ। अब अहिले ट्रम्पको पालामा यो प्रेसिडेन्टको काउन्सिल अफ इकोनोमिक एडभाइजरको चेयरम्यान बाहेक अरू कोही पनि इकोनोमिक्समा पिएचडी गरेका मान्छे छैनन्। अहिलेको ट्रेजरी सेक्रेटरी ब्याचलरमा मात्रै इकोनोमिक्स पढेको, अरू नै चिज पढेको हो। प्रस्तावित फेडको चेयरम्यान भनेको फेडरल रिजर्भ अमेरिकी सेन्ट्रल ब्याङ्कको, उसले पनि पढेको छैन, उसको ट्रेड रिप्रेजेन्टेटिभले पनि छैन, ट्रेड कमर्स सेक्रेटरीले पनि पढेको छैन, होइन? कसैले पनि ट्रेडिसनल अर्थशास्त्र पढेको छैन। र अहिलेको यो नियो क्लासिकल जुन नवशास्त्रीय अर्थशास्त्र भन्छ यसले आर्थिक कुरा समाधान नै गर्न सक्दैन, किनभने जुन चिजको लागत चाहिँ दोस्रो ठुलो छ त्यो नै चाहिँ इकोनोमिक मोडलिङमा चाहिँ नै इकोनोमीको सिद्धान्त निर्माणमा लागू भएको छैन भने त्यसले व्यवहारमा काम गर्छ र?
स्वर्णिम वाग्लेजीलाई के सुझाव छ र उहाँले ल्याएको बजेटले अब एक वर्ष त हेर्नु पर्यो, फेरि परिणाममा त कहाँ पुर्याउँछ त आर्थिक रूपमा मुलुकलाई?
अब स्वर्णिम वाग्लेलाई मेरो आफ्नो, तपाईँ आफ्नो विचारधारा जुन विचारधारा राख्नुहुन्छ त्यसमा चाहिँ तपाईँ एकदम अटुट विश्वास छ भने रिजाइन गर्नुहोस् भन्ने हो।
त्यति एकदम छोटोमा भने
त्यो भयो भने चाहिँ उहाँको मोरल अथोरिटी कायम हुन्छ क्या। यही बजेट कार्यान्वयनतिर लाग्नुभयो भने उहाँ चाहिँ अरूभन्दा पनि खतम हो। जे भए पनि तपाईँको सुरेन्द्र पाण्डे, वर्षमान पुन, युवराज खतिवडा, होइन, रामशरण महत, प्रकाश शरण महादेव, विष्णु पौडेल, उहाँहरूले उदारीकरण भने पनि अलिकति संविधान सभामा उन्मुख भन्ने प्रगतिशील ट्याक्सेसनको काम त गर्नुभएको थियो नि त, होइन?
विष्णु पौडेल
सैद्धान्तिक शुद्धता उहाँहरूको थिएन, होइन? आर्थिक विचारधारा र चाहिँ नि राजनीतिक दर्शनको शुद्धता नभएको हामी यस्तै हौँ भन्ने थियो। उहाँ आफूलाई शुद्ध ठान्ने अनि त्योभन्दा चाहिँ गए गुज्रेको काम गर भने उहाँको चाहिँ नि त्यो हामीले इन्टिग्रिटीमा क्वेसन गर्नुपर्ने हुन्छ।
भनेपछि बाँकी कुरामा बहसै गर्नु परेन।
परेन होइन। बजेट कार्यान्वयन हुने त म देख्दिनँ छाँटकाट। यो कार्यान्वयन भयो भने नेपाल श्रीलङ्काको बाटोमा जान्छ,
ए, यो बजेट कार्यान्वयन भयो भने नेपाल श्रीलङ्का।
श्रीलङ्काको बाटोमा जान्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीले मूलत बजेटको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अर्थ विश्लेषक, उहाँका धेरै बहुआयामिक व्यक्तित्व हुनुहुन्छ उहाँ भीम भुर्तेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।